जय मसीह अनि न्यानो अभिवादन। विशेष गरी फेरि पनि तपाईँहरूको बिचमा यो छोटो भिडियो लिएर आएको छु। आज विशेष गरी हामी विश्वासीहरूलाई यो कुरा सामान्य लाग्छ कि पाप भनेको के हो अनि पापलाई हामी जान्दछौँ, चिन्दछौँ भनेर हामीलाई लाग्छ। हामी भन्छौँ, कसैलाई हत्या गर्नु पाप हो, व्यभिचार गर्न पाप हो, झुट बोल्नु पाप हो, चोरी गर्न पाप हो। आज यो कुराहरू चाहिँ हाम्रो लागि पाप हो भनेदेखिलाई चाहिँ म तपाईँलाई आज एउटा गहिरो कुराहरू भन्न चाहन्छु प्रियहरू। यो सबै कुरा चाहिँ पापको परिणाम मात्रै हो। किनभनेदेखिलाई सुरुमा पहिलो मानिस जो आदम थिए अनि पहिलो स्त्री हव्वा थिए, उनीहरूको जीवनमा सबैभन्दा पहिला त्यहाँनिर हत्या भएको छैन, त्यहाँनिर व्यभिचार भएको छैन, त्यहाँनिर झुट बोल्ने कुराहरू भएको छैन। त्यहाँनिर सबैभन्दा पहिला चाहिँ के छ भने अनाज्ञाकारिताको कुराहरू छ, डिसओबेको कुराहरू छ। त्यहाँनिर चाहिँ परमेश्वरको वचनदेखि बाहिर कुराहरू गर्नुभएको कुराहरू छ। सो तपाईँहरूलाई म भनिदिउँ, पापको बिउ चाहिँ कुनै हत्या, कुनै व्यभिचार नभएर पापको बिउ चाहिँ प्रियहरू डिसओबे हो। परमेश्वरको वचनलाई नमान्नु चाहिँ पापको बिउ हो, जसले चाहिँ यो हत्याको कुराहरू उमार्ने गर्छ। त्यसले व्यभिचारको कुराहरू, झुट बोल्ने कुराहरू, चोरी गर्ने कुराहरू चाहिँ त्यहाँबाट चाहिँ उम्रिने गर्दछ। सो तपाईँलाई म भनिदिउँ, पाप भनेको चाहिँ आज जब तपाईँ म परमेश्वरको वचनदेखि बाहिर हुन्छौँ, परमेश्वरले भन्नुभएको वचनदेखि हामी बाहिर काम गर्छौँ, त्योभन्दा बाहिर हामी गएर हाम्रो जीवन जिउँदैछौँ, त्यो चाहिँ पापको बिउ हो। पहिला आदम र हव्वाले चाहिँ डिसओबे गर्नुभयो। So obedience is most important each and every believer's life. हाम्रो विश्वासीको जीवनमा चाहिँ आज्ञाकारिता चाहिँ अनिवार्य हुनुपर्छ अनि सर्वप्रथम पहिलो स्थानमा हुनुपर्छ। जब तपाईँ र मैले परमेश्वरको वचनलाई एउटा आज्ञाकारिता पूर्वक निभाउँछौँ भने, त्यो वचनअनुसार हामी जिउँछौँ भनेदेखिलाई चाहिँ आज यो हत्याको कुराहरू, व्यभिचारको कुरा, चोरी, डाहा, ईर्ष्याको कुराहरू, छलको कुराहरू हाम्रो जीवनबाट अटोमेटिकली हटेर जान्छ। किनभने हामीले त्यो बिउ रोपेको छैनौँ जुन बिउले चाहिँ यो कुराहरू उमार्दछ। तर हामीले त्यो बिउ रोप्नु पर्दछ जुन बिउले चाहिँ आज परमेश्वरको राज्यमा प्रवेश गर्ने जाति बन्नु पर्दछ। सो तपाईँहरूलाई म फेरि पनि भन्न चाहन्छु, पाप चाहिँ आज तपाईँ र मैले परमेश्वरको वचन विपरीत काम गर्छ भने त्यो चाहिँ पापको बिउ हो, जसरी आदम र हव्वाले गर्नुभएको थियो उत्पत्तिको पुस्तकमा। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।